सम्माननीय अध्यक्षज्यू, म सत्ता पक्षको सांसद हो, त्यसैले यो बजेटको समर्थन गर्दछु। मैले यो बजेट पारित हुँदै गर्दा हुन्छ कि हुन्नमा म हुन्छ भनेर हात उठाउँछु, तर मेरा केही सुझावहरू छन्, केही प्रश्नहरू छन्। हिजो बजेट मन्तव्य राख्दै गर्दा बजेटको पुस्तकमा केही आशालाग्दा कार्यक्रमहरू पनि थिए, केही नवीन कार्यक्रमहरू पनि थिए। हामीले अर्थमन्त्रीज्यूलाई धन्यवाद दिएको पनि हो। तर आज विनियोजन विधेयक हेर्दै गर्दाखेरि विनियोजन विधेयकमा जसरी बजेट विनियोजन गरिएको छ, हामीले संविधान लेख्यौँ र त्यो संविधानमा नेपाली जनताका हक अधिकारहरूलाई सुनिश्चित गर्यौँ, तर देशको एउटा चित्र कोर्यौँ आर्थिक रूपान्तरणको, कस्तो अर्थतन्त्र बनाउने भनेर त्यो संविधानमा उल्लेख गर्यौँ, समाजवाद उन्मुख अर्थतन्त्र भनेर भन्यौँ। तर आज यो विनियोजन विधेयक हेर्दै गर्दा हामीले समाजवादलाई कहिल्यै भेट्न सकौँला, मेरा प्रश्नहरू छन्। त्यो प्रश्न मैले किन गरिरहेको छु भने आज नयाँ युग भनेर हामीले भन्दै गर्दा मन्त्रीज्यूहरू, तपाईँहरूले कुनै सांसदले योजना पेश गर्नुभयो, अनुहार हेरेर मैले मेरो नजिकको सांसद, मैले चिने जानेको, यति त पास गरिदिइहालौँ, यति बजेट त छुट्याइदिइहालौँ भनेर छुट्याउने गर्नुहुन्छ। निड बेसमा होइन, प्रायोरिटीमा होइन। त्यसैले गर्दाखेरि यो सिस्टम कहिले अन्त्य हुन्छ, कहिले बदलिन्छ, यो प्रश्न हामीले धेरै पटक गरेका छौँ। 1 लाख बजेटले यो देशमा हामी यो देशलाई समाजवादमा पुर्याउँछौँ, हामीले समाजवादलाई भेट्छौँ, समाजवादका आधारहरू निर्माण गर्न सक्छौँ, सक्दैनौँ। अनि हामी देखाउँछौँ रुस र युक्रेनको द्वन्द्वको कारणले गर्दाखेरि अर्थतन्त्र कमजोर भयो, विकास गर्न सकिएन, समृद्ध देश बनाउन सकिएन। रुस र युक्रेनको द्वन्द्वले भनेको हो 1 लाख बजेट छुट्याउन भनेर। रुस र युक्रेनको द्वन्द्वले, इजरायल र प्यालेस्टाइनको द्वन्द्वले भनेको हो 5 लाख बजेट छुट्याउन भनेर, 50,000 बजेट छुट्याउन भनेर। अनि हाम्रो संविधानमा के कुरा उल्लेख छ, के कुरा लेखेका छौँ, सङ्घले कस्तो बजेट विनियोजन गर्ने भनेर लेखेका छौँ। सङ्घले चाहिँ एउटा गेम चेन्जर आयोजनाहरू जसले जनता धेरैभन्दा धेरै जनताहरूलाई लाभ दिन सक्छ त्यस्ता बजेटहरू विनियोजन गर्ने भनेर भन्ने संविधानको मकसद छ। तर हामीले त्यसो गरेका छौँ त छैनौँ। त्यसैले गर्दाखेरि आज पनि हामी नयाँ युगमा प्रवेश गर्न सक्छौँ भनेर यो बजेट हेर्दै गर्दाखेरि भन्ने ठाउँ छैन। र म भन्न चाहन्छु, म सुझाव दिन चाहन्छु, अब एउटा निर्वाचन क्षेत्रमा हामीले त्यस्तो नीति बनाऊ, एउटा निर्वाचन क्षेत्रमा सङ्घले कम्तीमा दुई तिनवटा, बढीमा 3-4वटासम्मको योजनाहरू चाहिँ बजेट विनियोजन गर्ने गरी त्यस्तो खालको यो योजनाहरूमा बजेट विनियोजन गरोस्। एउटा जिल्लामा बढीमा 8वटासम्मको सङ्घले चाहिँ बजेट विनियोजन गर्ने गरी त्यो जिल्लाको रूपान्तरण हुने गरी, त्यो निर्वाचन क्षेत्र त्यो जिल्लाको चाहिँ मुहार बदल्ने गरी, धेरैभन्दा धेरै जनतालाई लाभ दिने गरी त्यस्ता आयोजनाहरू मात्रै सङ्घले विनियोजन गरोस्। त्यसका निम्ति बरु निर्वाचन क्षेत्रका सांसदहरू, सङ्घीय सांसदहरूले आयोजना छनौट गर्ने र सांसदहरूले सिफारिस गर्ने, जसले भूगोल जानेको हुन्छ, जसले त्यो विकास थाहा पाएको हुन्छ, त्यहाँको कसरी मुहार बदल्न सकिन्छ भन्ने कुरा थाहा पाएको हुन्छ, उहाँ सांसदहरूकै नेतृत्वमा आयोजना छनौट गर्ने, सांसदहरूले विज्ञहरूसँग बस्नुहोला, जनप्रतिनिधिहरू स्थानीय तह र प्रदेशका जनप्रतिनिधिहरूसँग पनि बस्नुहोला, बसेर योजनाको छनौट गर्नुहोला, त्यो अनुसार सिफारिस गरेका आयोजनाहरूलाई बजेट विनियोजन गरौँ, परिवर्तन गर्ने आँट गरौँ। परिवर्तन गर्ने आँट नगर्दाखेरि अनि हामी चाहिँ युग नयाँ युग भनेर भन्दै गर्दा संसारका कतिपय देशहरू कहाँ पुगिसके, कहाँ गति कहाँ पुगिसक्यो, अनि हामी चाहिँ कछुवा गतिमा हिँड्दै गर्दाखेरि साँच्चै time and tide wait for none, समय र ज्वार भाटाले त कसैलाई पनि पर्खँदैन। Time once gone can not be return again.
एकपटक गएको समय कहिले पनि फिर्ता गर्न सकिँदैन। समय दौडिरहन्छ, हामी चाहिँ सुस्त गतिमा हिँडिरहने। यसरी परिवर्तन सम्भव छ? छैन। त्यसैले गर्दाखेरि यसतर्फ सरकारको ध्यान जाओस्, म अनुरोध गर्न चाहन्छु। म शिक्षा मन्त्रीज्यू यहाँ हुनुहुन्न, मन्त्रीज्यूहरू आउन जाँगर लागेन कि आज धेरै मन्त्रीज्यूहरू हुनुहुन्न। मेरा केही जिज्ञासाहरू शिक्षा मन्त्रीज्यूतर्फ पनि थिए। शिक्षा मन्त्रालयमा इन्टरनेसनल फोरममा गएर भाषण गर्ने 20% बजेट शिक्षामा छुट्याइन्छ भनेर आज 10.95% मात्रै शिक्षामा बजेट विनियोजन गरिएको छ। त्यसैले मन्त्रीज्यू, म अनुरोध गर्न चाहन्छु, अब कुरा गरेर होइन, अब कुराले आकाशको तारा झारेर होइन, समृद्ध देश बनाउनका निम्ति शिक्षालाई गुणस्तरीय बनाउन जरुरी छ। संसारमा जति पनि देशहरूले विकास गरेका छन्, जति देशहरूले समृद्ध देशहरू भएका छन्, त्यो मान्छेका मस्तिष्कले गर्दा, मान्छेको मस्तिष्कमा भएको ज्ञान र मान्छेको हातमा भएको सिप, त्यो जनशक्तिले मात्रै देशलाई समृद्ध देश बनाउन सक्छ। त्यसैले गर्दाखेरि गुणस्तरीय शिक्षामा मन्त्रीज्यूको ध्यान गएको छ कि छैन? म मन्त्रीज्यूलाई सुझाव दिन चाहन्छु, तपाईँको ध्यान त्यता गएको छ। शिक्षकहरूलाई एउटा शिक्षकका मनभित्र भएका आस्थाका फुलहरू निमोट्न तपाईँको ध्यान गएको छ। लोकतन्त्रको सुन्दर पक्षलाई पाता कसेर, मुठी कसेर हिर्काउनतिर तपाईँको ध्यान गएको छ। त्यो किमार्थ पनि ठिक होइन, लोकतन्त्रको सुन्दरता होइन। एउटा शिक्षकले विद्यालयभित्र राजनीति गर्न पाउँदैन, त्यो हुँदैन, मिल्दैन। तर एउटा शिक्षकको विचार हुन्छ, त्यो वैचारिक स्वतन्त्रता हुन्छ कि हुँदैन? हुन्छ। एउटा शिक्षकले आस्था राख्न पाउँछ कि पाउँदैन? पाउँछ। विद्यालय बाहिर शिक्षकले आस्था राख्न पाउँछ। त्यसैले म अनुरोध गर्न चाहन्छु, आज शिक्षालाई गुणस्तरीय बनाउनतिर ध्यान दिउँ। शिक्षा क्षेत्रमा भएका विकृतिहरू जे छन्, विश्वविद्यालयमा भएका विकृतिहरू जे छन्, त्यसलाई अन्त्य गर्नतिर ध्यान जान पर्यो। हामीले टेक्नोलोजीको कुरा गर्छौँ, प्राविधिक शिक्षाको कुरा गर्छौँ। आज प्राविधिक शिक्षालाई शिक्षाको मूलधारमा ल्याउन सकेका छौँ कि छैनौँ? सकेका छैनौँ। त्यसैले गर्दाखेरि हामी संसार प्रविधिमा यहाँ पुग्यो त्यहाँ पुग्यो भनेर अरू देशका उदाहरणहरू दिने गर्छौँ। त्यसैले अरू देशका उदाहरणहरूबाट सिक्ने हो, अरू देशहरूबाट सिक्ने हो, तर हामी अरू देशका डाटा पेश गरेर अरू देशका उदाहरण दिएर बौद्धिकता देखाउन चाहन्छौँ। तर अरू देशका उदाहरणहरू दिएर हामी बौद्धिक छौँ भनेर त्यो खालको चाहिँ स्वअप गर्न भन्दा, त्यो बौद्धिकता देखाउन भन्दा हामीले विकास देखाएर जनतालाई गुण लगाउँ, यो कुरातर्फ चाहिँ मन्त्रीज्यूहरूको ध्यान जाओस्, म अनुरोध गर्न चाहन्छु। आज एसई परीक्षाको परिणामको कुरा उठ्यो, अघि पनि मान्यज्यूहरूले उठाइसक्नु भएको छ। एसई परीक्षाको चाहिँ नतिजा हेर्दै गर्दा धेरै चाहिँ एउटा निराशाजनक अवस्था, भोलिका भविष्यका कर्णधारहरू कस्तो हुने भन्ने विषयमा एकदम चिन्ताजनक अवस्था छ। आज 52.14% अनुत्तीर्ण भएका छन् विद्यार्थीहरू। यो किन भएको छ भन्ने विषयमा हामी घोत्लिन जरुरी छ कि छैन? विद्यालयमा भर्ना हुने विद्यार्थीहरूको सङ्ख्या जति छ, आज त्यति नै विद्यार्थीहरू चाहिँ एसई दिनुहुन्न, दिँदैनन्। ती विद्यार्थीहरूले छोडिसकेका हुन्छन्, लाखौँ विद्यार्थीहरूले छोडिसकेका हुन्छन्। 5 देखि 12 वर्षसम्मका विद्यार्थीहरू 7,75,000 आज विद्यालयमा जाँदैनन्। त्यो कारण किन हो, त्यसको खोजी गर्न पर्छ कि पर्दैन? त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, शिक्षा मन्त्रीज्यू, के अरे सहर र गाउँमा हुने शिक्षा फरक, त्यसको अन्त्य गर्नुहोस्। अब शिक्षामा हुने विभेदको अन्त्य गरौँ, दुई खालको शिक्षा नीतिको अन्त्य गरौँ, आज धनी र गरिबले पढ्ने शिक्षा यसको अन्त्य गरौँ, शिक्षा सबैलाई समान हुनुपर्छ भन्ने मान्यता राखेर अगाडि बढौँ। यो कुरातर्फ म अनुरोध गर्न चाहन्छु। आज यहाँ श्रम मन्त्रीज्यू पनि हुनुहुन्न। श्रम बजारमा हामीले हेरेका छौँ, धेरै के अरे श्रमिकहरू विदेश गएका छन्, डाटा हामीले हेरेका छौँ। श्रम मन्त्रीज्यूले भाषण गर्नुभएको हामीले सुनेका थियौँ। एक दिन श्रम मन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, हामी बाहिरबाट सिकेर आएका, बाहिरबाट ज्ञान प्राप्त गर्नेहरूलाई पनि हामी चाहिँ यहाँ काम लगाउँछौँ, उत्पादनमा काम लगाउँछौँ भनेर भन्नुभएको थियो। त्यो कहिले योजना बन्छ, म चाहिँ प्रश्न गर्न पनि चाहन्छु। कानुन मन्त्रीज्यू यहाँ हुनुहुन्न। हामीले केही महिना अगाडि एउटा सङ्कल्प प्रस्ताव पेश गरेका थियौँ, मौलिक हक सम्बन्धी मौलिक हक कार्यान्वयन गर्नका निम्ति बनाउनु पर्ने कानुनहरू अहिले पनि 13वटा कानुनहरू बाँकी छ।